जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च। तस्मात् परिहार्येऽर्थे न त्वं शोचितुम् अर्हसि। यो श्लोक गीता अध्याय 2 को 27औं श्लोकबाट सभार गरिएको हो। गीता भनेको के हो भने द्वापर युगमा कुरुक्षेत्रको धार्मिक स्थलमा धर्म र अधर्मको बीचमा युद्ध गर्न इच्छुक भएका सैनिकहरूको बीचमा अर्जुन र श्रीकृष्ण भगवान बीचको संवादलाई गीता भनिन्छ। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। यति मात्र काम तपाईले गर्यो भने मनमा अशान्ति हुने छैन, शान्ति नै आउनेछ, हिम्मत टुट्ने छैन, हिम्मत आउनेछ, हार मान्नु पर्ने छैन, जित हुनेछ, दुःख कष्ट पाप हटेर जानेछ, रोग डर त्रास युद्ध मामेला झेल्नु पर्ने छैन, निराशा हुनुपर्ने छैन, आशा पलाउने छ र कर्मफल प्राप्त हुँदै जानेछ। सर्वप्रथम यो युद्ध कान्छा भाइको अंश जेठो भाइले अन्यायपूर्वक जुवामा जितेर लिएको थियो। श्रीकृष्ण भगवानको सल्लाहपूर्वक पुरै राज्य नमागेर 5 गाउँ मात्र अंश फिर्ता मागेका थिए। सियोको टुप्पो राख्ने सम्मको जमिन फिर्ता नदिएपछि युद्ध गर्नुपर्ने अवस्था आइपर्यो। अर्जुनले प्रश्न गर्नुहुन्छ, हे भगवान, म यो युद्धमा आफ्नो हजुरबुबा, गुरुहरू, भाइ भतिजोहरू, नातेदारहरू र आफन्तहरूलाई युद्धमा मारेर म 5 गाउँ लिनुभन्दा तिनै लोक, स्वर्गलोक, पृथ्वीलोक र पताल लोक पाए पनि म युद्ध गर्दिन भन्दाखेरि श्रीकृष्ण भगवानले अर्जुनलाई यसरी यस श्लोकद्वारा युद्ध गर्नको लागि प्रेरणा दिनुहुन्छ। भगवान भन्नुहुन्छ कि जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च। तस्मात् परिहार्येऽर्थे न त्वं शोचितुम् अर्हसि। यो श्लोक गीता अध्याय 2 को 27औं श्लोकबाट सभार गरिएको हो। गीता भनेको के हो भने 5000 वर्ष पहिले कुरुक्षेत्रको धार्मिक स्थलमा धर्म र अधर्मको बीचमा युद्ध गर्न इच्छुक भएका सैनिकहरूको बीचमा खडा भएर अर्जुन र श्रीकृष्ण भगवान बीचको संवादलाई नै गीता भनिन्छ। योभन्दा अगाडि कुनै धर्म थिएन, एकमात्र मानव धर्म थियो। त्यसैले यसलाई धर्म र अधर्मको बीचको सुरुको युद्ध पनि भनिन्छ। धृतराष्ट्र र पाण्डु कुरु वंशमा जन्मिएका दुई दाजुभाइ थिए। यो वंश पृथ्वीका प्राचीन शासक राजा भरतबाट चलेको थियो। उनीबाट यसको नाम महाभारत हुनुगयो। जेठा दाजु धृतराष्ट्र जन्मदेखि नै अन्ध भएकाले उक्त राजा सिंहासन धृतराष्ट्रले नपाएर भाइ पाण्डुले पाएका थिए। उमेर नपुगिकनै भाइको मृत्यु भएकोले पाण्डुका 5 भाइ छोराहरू युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव पाण्डुका 5 भाइ छोराहरूको रेखदेख गर्ने काम धृतराष्ट्रको अधीनमा पर्न आयो। त्यस समय धृतराष्ट्र नै केही समयको लागि राजा बनाएको थियो। यसरी धृतराष्ट्र र पाण्डुको छोराहरू एउटै राजमहलमा हुर्किएको थियो। दुवै पक्षलाई पालनगत गुरु द्रोणाचार्यद्वारा युद्ध कला सम्बन्धी प्रशिक्षण दिइयो। पूजनीय पितामह भीष्मबाट उनीहरूलाई सरसल्लाह पाइरहन्थ्यो। यति हुँदाहुँदै पनि धृतराष्ट्रका छोराहरू विशेष गरी जेठो छोरो दुर्योधन पाण्डवहरूप्रति ईर्ष्या घृणा गर्थ्यो र अन्धा तथा दुर्बल मनस्थित भएका धृतराष्ट्र पाण्डुपुत्रको सट्टा आफ्नै छोराहरूलाई राज्यको उत्तराधिकारी बनाउन चाहन्थ्यो।
यसरी धृतराष्ट्रका सहमतिमा दुर्योधनले पाण्डुका छोराहरूलाई मार्ने षड्यन्त्र बनाउन रच्न थाले। पाँच भाइ पाण्डवहरू आफ्ना काका विदुर र मामाका छोरा श्री कृष्णको सचेत संरक्षणमा रहेकाले जीवित रहन सक्यो। यस भूमिमा श्रीकृष्ण पाण्डुकी पत्नी तथा पाण्डुहरूकी आमा कुन्ती वा पृथक भतिजा पनि हुनुहुन्थ्यो। श्री कृष्णले एकातिर आफ्ना आफन्ती भएकाले र अर्कोतिर धर्मका नित्य पालनकर्ता भएकोले पाण्डुका धार्मिक छोराहरूको सुरक्षा प्रदान गर्न पक्ष लिनुभयो। श्री कृष्णले पाण्डुका धार्मिक छोराहरूको सुरक्षा प्रदान गर्नुभयो। आखिरमा चतुर दुर्योधनले पाण्डवहरूलाई जुवा खेल्ने चुनौती दिए। जुवाका निर्णायक बाजीमा दुर्योधन र उसको भाइहरूले पाण्डवकी प्रतिबद्ध पत्नी द्रौपदीलाई आफ्नो अधिकारमा पारे अनि उनलाई राजा तथा राजकुमारहरूको सभाको बीचमा बेजेत ढङ्गले नाङ्गै बनाउने प्रयास गरे। भगवान श्री कृष्णको दैविक हस्तक्षेपले गर्दा त्यो विपत्तिबाट बचिन्, तर जुवा हारेको हुनाले पाण्डवहरू बलपूर्वक आफ्नो राज्यबाट च्युत भएर उनीहरू 13 वर्षको लागि वनवास जानु पर्यो। वनवासबाट फर्केपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनबाट आफ्नो राज्य फिर्ता मागे, तर उसले त्यो दिनबाट एकदमै अस्वीकार गरे। पाँच पाण्डवहरूले अन्तिममा पुरै राज्य नमागेर केवल पाँचवटा गाउँहरू मागे, तर दुर्योधनले एउटा सियोको टुप्पा राख्ने जति जमिन पनि उनीहरूलाई दिन राजी भएनन्। फलस्वरूप तबसम्म अत्यन्त सहनशील भएर बसेका पाण्डवहरूलाई युद्ध नगरी नहुन नै भयो। संसारभरिका राजा र राजकुमारहरू कोही धृतराष्ट्रका छोराहरूका पक्षमा थिए, कोही पाण्डवहरूको पक्षमा थिए। त्यसै समयमा श्रीकृष्ण सन्देशवाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रको दरबारमा जानुभयो। त्यहाँ उहाँले राख्नुभएको शान्ति प्रस्ताव अस्वीकृत भएपछि युद्ध गर्ने निश्चय भयो। उच्च नैतिक आदर्शमा स्थित रहेका पाण्डवहरूले श्रीकृष्णलाई भगवानको रूपमा चिन्ने, तर धृतराष्ट्रको छोराहरू दुष्टले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। तैपनि विपक्षहरूकै चाहना अनुरूप श्रीकृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरको रूपमा त उहाँले कसैसँग युद्ध गर्न सुहाउँदैन थियो, तर कसैले उहाँको सैन्य शक्तिको प्रयोग गर्न चाहेमा गर्न सकिन्थ्यो। उहाँलाई पनि आफ्नो सहयोगी तथा सल्लाहकारको रूपमा राख्न सक्थ्यो। राजनीतिमा चतुर मानिने दुर्योधनले कृष्णको सैन्य शक्ति हात पार्यो भने पाण्डुहरूले स्वयं कृष्णलाई आफ्नो सल्लाहकार सहयोगीका रूपमा लिइन्। युद्ध गर्न सबै तयार भइसकेपछि अर्जुनले म युद्ध गर्न सक्दिनँ भनी कृष्णलाई बताउँदा भगवान कृष्णले अर्जुनलाई युद्धभूमिको दिएको ज्ञानलाई नै भगवत गीता भनिन्छ, जहाँ दुवै पक्षका सेनाहरू युद्धका लागि तयार भएका छन्। यसैबीच अर्जुनले आफ्नो निशानामा कुनै पनि शत्रु देखिएनन्, आफन्तहरू मात्र देखेपछि उनी युद्ध गर्न असमर्थ भए। श्री कृष्ण भगवानको शरणमा परे। अर्जुनले भन्छन्, हे भगवान, यति बेला म आफन्तको मोहमा परेकोले मैले आफ्नो कर्तव्य भुलेको छु। कृपया मलाई मार्गनिर्देशन गर्नुहोस्।
मेरो आत्माको लागि पनि सारथी बन्नुहोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ कि अर्जुनलाई सम्झाउँदै ज्ञान रूपी शिक्षा दिँदै भन्नुहुन्छ कि जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्थे अर्थे न त्वं शोचितुम् अर्हसि। जो जन्मिएको छ त्यो अवश्यै मर्छ र मरेपछि फेरि अवश्य जन्मिन्छ। अत आफ्नो नगरी नहुने कर्तव्यको पालना तिमीले गर्नै पर्दछ र यसमा शोक गर्नु हुँदैन भनेर श्री कृष्ण भगवान भन्नुहुन्छ। यसको तात्पर्य के हो भने आफ्ना जीवनका क्रियाकलाप अनुसार मानिसले जन्मग्रहण गर्नु पर्दछ र एउटा जीवनको कर्म अवधि पुरा गरेपछि उसले फेरि अर्को जन्म लिनका लागि मर्नु पर्दछ। यसरी मुक्ति प्राप्त नगरेसम्म जन्म र मृत्युको त्यो चक्र चलि नै रहन्छ। जन्म र मृत्युको यो स्वाभाविक चक्रले हत्या, वध र युद्धको समर्थन गर्दैन। तैपनि सँगसँगै मानव समाजमा शान्ति र सुव्यवस्था बनाइराख्नका लागि यस किसिमका युद्ध वा हिंसा पनि अपरिहार्य हुन्छ। कुरुक्षेत्रको युद्ध भगवानको इच्छाले भएको थियो, त्यसैले त्यो अपरिहार्य थियो र सत्यका लागि लड्नु क्षत्रियको कर्तव्य पनि हो। यस्तो अवस्थामा आफ्नो कर्तव्य पालन गर्ने क्रममा इष्टमित्रहरू मर्छन् कि भनेर अर्जुनले किन डराउनु वा शोक गर्नु पर्थ्यो? अर्जुन नियम भङ्ग गर्न उचित ठान्दैनथे। यसो गर्दा उनी पाप कर्मका प्रतिक्रियाको भागी बन्नु पर्थ्यो। त्यसैले उनी यति धेरै डराइरहेका थिए। राम्ररी आफ्नो कर्तव्य पालन गर्न छोडेर आफ्ना सम्बन्धीहरूको मृत्युलाई रोक्न पनि उनी सक्दैनथे र कर्तव्यबाट विचलित भएर असत बाटोमा लाग्दा पनि भ्रष्ट वा पतित भइन्छ कि भन्ने डर उनलाई थियो।